Chede Sherpa gi te zasang te moraya te wangpo kenchen wangpo lu thopumi chi gi chimna lu te dari ngachi na mantri ribu wongbi gi shokha lu te gelyong amchu gi datha gi nim ya te dari chisong shuni digi te ngachi leshe da joy gi khatole te zamling gi amchu gara lu te ngara thana ngara gi ai ngara gi num ashim bum te ngara gi charo bum desu te ngara gi amchu tele zamling nagi amchu gara lu gelyong amchu gi datha gi nimna lu te gara lu safe period la.
कति Ya, Clap chami, oi, pakari bega.
safe period, safe world mo. अनि फेरि पहिलाकै जस्तै हो। अन्त यसपालि हामीले यो के अरे आटाहरू पनि ल्याएको छ। कोही बेला रोटी बनाएर खान्छ होला नि।
खान्छ।
त्यो आटा पनि ल्याएको छ ल। अरू चाहिँ चामल तेलहरू छ, त्यो नानीहरूको बिहान सजिलो हुनुको लागि म्यागीहरू ल्याएको छ हो। अन्त यहाँ चाहिँ अब तपाईँको यो अरू ग्रोसरी सामानहरू छ ल। त्यो रासनहरूले पुग्दैछ नि?
रासनले 1.5 महिना त पुग्दो रहेछ, 1 महिना 15 दिन पुग्दो रहेछ।
पुग्दैछ नि? 1 महिना 15 दिन। आज ठिकै त्यति नै भयो।
हजुर।
1 महिना 15 दिन भयो हामी यहाँ आउँदाखेरि।
त्यस्तो छ।
त्यसले चाहिँ अलिक पुग्दैन?
हजुर, यो पुरानो अलिक अहिले छ कि त्यो अस्तिको बर्खाको यो।
ए, त्यसो भने त पुग्दो रहेछ नि।
त्यो पुरानो अलिअलि युज गर्छ।
ल, ल, हुन्छ। अन्त तपाईँलाई र तपाईँको अब छोरीलाई आज संसारमा त्यो आइमी मान्छेहरूको त्यो पिरियडको विषयमा अब कसरी सुरक्षा गरेर बस्ने, होइन, कसरी सरम नलागिकन बस्ने, कसरी आफूलाई बिना इन्फेक्सनको लागि अन्त राम्रोसँग बस्ने आमा छोरीलाई हो। अब आमा छोरीलाई पनि त्यो हामीले म्यासेज दिनुको लागि आएको र संसारमा जुन जुन कुनामा आमाहरू छ, छोरीहरू छ, होइन, दिदीहरू छ, बहिनीहरू छ, यिनीहरूको लागि पनि सरम नलागिकन आफ्नो मेन्स्ट्रुएसनको विषयमा कोही प्रब्लम छ भने अगाडि सारेर डिस्कस गर्नुको लागि र अब आज यो वर्ल्ड मेन्स्ट्रुएसन डेमा तपाईँ र तपाईँको छोरीलाई पनि हाम्रो साथीहरूको तर्फबाट शुभकामना छ ल। अन्त तपाईँहरू पनि राम्रोसँग सुरक्षा गरेर बस्नुहोस् ल। अन्त त्यो प्याडहरूको कसरी युज गर्छ थाहा छ होइन?
थाहा छ।
छोरी थाहा छैन भने छोरीलाई पनि सोध्नुहोस्। अन्त हाम्रो यहाँ काउन्सिलर म्याडम छ, अब काउन्सिलर म्याडमले सोध्छ होला तपाईँलाई।
युज गर्नु जान्छ नि, छोरीले सिकेर दिन्छ। अहिले स्टक भएको छैन नि? स्टक भएको, तपाईँ स्टक भएको छैन नि? नि यो चाहिँ यतामा चाहिँ कति छ भने थाहा हुन्छ नि तपाईँले?
छवटा, 6 पिस हुँदा।
यो 6 पिस छ। यो अब दिन कति हुँदैछ?
दिन मेरो
यो 2 हप्ता जान्छ होला नि, 2 हप्ता नि, दुई प्याकेट त।
दुई प्याकेट, एक प्याकेट हाफ जान्छ मलाई 3 दिन, 3 दिन।
फ्याँक्नुहरू चाहिँ कहाँ फ्याँक्छ?
फ्याँक्नु यो फोल्ड गरेर, यो गरेर, यो प्लास्टिकमा ल्याएर अन्त डस्टबिनमा लाउँछ नि, डस्टबिनमा लगाएपछि त डस्टबिन।
अब मेन चाहिँ यो हो कि हामीले युज गर्नु चाहिँ जान्छ, तर कोही कोहीले चाहिँ कहाँ कहाँ फ्याँकेर बाक्छ नि, हाइजिन भन्छ। अब यो क्लिनलिनेस यो राख्नु चाहिँ पर्छ। अब यो चाहिँ पेपर, यो प्लास्टिकमा राम्रो गरेर, यो चाहिँ राम्रो गरेर यस्तो गरेर रोल गर्नु तपाईँले अलिअलि देख्छ नि, छोरीले पनि सिकाउँछ। अब राम्रो यस्तो फोल्ड गर्नुपर्छ।
हजुर।
यस्तो राख्यो भने त सबै खोलेर जान्छ नि, होइन?
हजुर, यसो फोल्ड गरेर प्लास्टिकमा लगाएर अनि डस्टबिन फ्याँक्दैन नि त्यसै गरी।
डस्टबिन गरेमा मात्रै फ्याँक्छ।
हजुर, डस्टबिनमा लाउँछ।
ल, ल। यो चाहिँ यो पुरा इम्पोर्टेन्ट हो। यो अब युज गर्नु अनि थाहा भएको मात्रै होइन नि, हाइजिन भन्छ, हामीले क्लिन गरेर राख्ने, यो राम्रो केयर गर्ने चाहिँ पुरा यो राम्रो यो गर्नुपर्छ। ल आमा, ल। अनि अब फ्युचरले पुरा सिकाउँछ तपाईँ। अहिले त स्टक त भएको छैन रहेछ नि?
छैन।
ल, ल आमा। ए, अब यो पनि खोलेर यस्तो नराख्नु ल, यो पुरा मैला हुन्छ, किरा पस्छ नि, तपाईँ आँखा राम्रो देख्दैन नि। अब तपाईँ युज गर्छ होइन, यतिखेर यो पुरा डर्टी हुँदाखेरि अब राम्रो होइन नि।
हजुर।
यो चाहिँ पुरा प्लास्टिकमा, यो भित्र प्लास्टिकमा राखेर यो पनि अब खोलेको छ होइन, यो पनि प्लास्टिकमा राम्रो बाँधेर राख्नुपर्छ ल।
हजुर। हुन्छ।
यस्तो खोलेर कहाँ कहाँ राखेर पनि किरा पस्छ, के के पस्छ, तपाईँले आँखा देख्दैन, त्यो युज गर्छ होइन, नि यतिखेर राम्रो होइन।
हजुर।
ल, ल, यो चाहिँ अब यो खोल्यो, अब खोलेपछि प्लास्टिकमा चाहिँ राम्रो बाँधेर राख्नुपर्छ ल।
हुन्छ।
ल, यति हो रहेछ। अब सरले मन्थली ल्याउँदैछ। ल।
यो चाहिँ अब प्लास्टिकमा बाँधेर राख्नु ल, यो फुन्चुले थाहा हुन्छ।
हुन्छ।
लसो कति छे ल हुन्छ लु
फन्चु पानी 3 दिन अस्ति हुँदैछ मेरो।
ल।
हुन्छ दिदी, हामी जानु पर्यो ल। ल राम्रोसँग बस्नुहोस्।
फुन्चु अनि लाउनु चाहिँ।